5 प्रदेशमा भागबण्डा, एमालेलाई कोशी, बागमती र लुम्बिनी, नेकपालाई कर्णाली र सुदूरपश्चिम। कक्रोच जनता पार्टीको 36 दिने आन्दोलनपछि भारतीय शिक्षा मन्त्री धर्मेन्द्र प्रधानको राजीनामा। रोल्पामा भाइरल भएका 3 बालिकालाई गाउँपालिकाले उच्च शिक्षासम्म निशुल्क पढाउने। कर्णालीका मुख्यमन्त्री कँडेलले दिए राजीनामा। चुच्चे नक्सासहित तयार भयो नेपालको नयाँ सिक्का। राष्ट्रिय स्वाधीनतामाथि सङ्कट आएको प्रचण्डको दावी। रोल्पाको पहिरोमा बेपत्ता भएका 2 महिला मृत भेटिए। नेपाल र विश्वका सबै मुख्य समाचार हरेक दिन बिहान 5 बजे पाउन चाहनुहुन्छ भने अपडेट 24 नेपालसँगै रहनुहोस् र नोटिफिकेसन बेल दबाउन नबिर्सिनुहोस् ताकि कुनै पनि समाचारको अपडेट नछुटोस्। नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टी बीच प्रदेश सरकारहरूमा सहकार्य गर्ने सहमति भएको छ। जसअनुसार नेकपा एमाले 3 र नेकपाले 2 प्रदेशको नेतृत्व गर्ने गरी सहमति भएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्ड बीच शनिबार लिखित सहमति भएको हो। सहमति अनुसार कोशी, बागमती र लुम्बिनी प्रदेशको नेतृत्व नेकपा एमाले गर्नेछ भने कर्णाली र सुदूरपश्चिमको नेतृत्व नेकपाले गर्नेछ। भारतीय शिक्षा मन्त्री धर्मेन्द्र प्रधानले पदबाट राजीनामा दिएका छन्। निट प्रश्नपत्र बाहिरिएको प्रकरणमा उनलाई दोषी ठहर गर्दै कक्रोच जनता पार्टीको आह्वानमा जन्तर मन्तरमा 36 दिनदेखि धरना तथा आन्दोलन चल्दै आएको थियो। प्रधानको राजीनामा भन्दा कममा आफूहरू नसम्झिने आन्दोलनकारीहरूको भनाइ थियो। प्रधानको राजीनामापछि कक्रोच जनता पार्टीका दीपकले प्रतिक्रिया दिँदै भनेका छन्, मानिसहरू यो सरकारमा राजीनामा आउँदैन भन्थे, झुक्छ दुनियाँ, झुकाउने हुनुपर्छ। नेपाली कम्युनिस्ट पार्टीका संयोजक एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले देशको राष्ट्रिय स्वाधीनतामाथि सङ्कट आएको बताएका छन्। शनिबार नरबहादुर कर्मचार्यको 13औं स्मृति दिवसमा पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा आयोजित कार्यक्रममा उनले यस्तो बताएका हुन्। प्रचण्डले अहिले कम्युनिस्ट आन्दोलनले एउटा धक्का खाएको र कम्युनिस्ट आन्दोलनलाई फेरि एकताबद्ध गर्न जरुरी रहेको उल्लेख गरेका छन्। सरकारले 1 रुपैयाँको सिक्कामा चुच्चे नक्सासहितको डिजाइन तयार पारेको छ। उक्त डिजाइनमा आकाश भैरवको चित्र पनि राखिएको छ। अर्थ मन्त्रालय स्रोतका अनुसार उक्त डिजाइन मन्त्रीपरिषद बैठकबाट पास भएर अर्थ मन्त्रालय हुँदै नेपाल ब्याङ्क पुगिसकेको छ। यसअघि नेपाल राष्ट्र ब्याङ्कले मुस्ताङको घार गुम्बासहित तस्बिर राख्ने गरी स्वीकृतिका लागि पठाएको डिजाइनलाई मन्त्रीपरिषदले फिर्ता गरिदिएको थियो। राष्ट्र ब्याङ्कलाई 1 रुपैयाँको सिक्काको प्रस्तावित डिजाइन परिमार्जन गरेर नयाँ प्रस्ताव बनाएर ल्याउन सरकारले भनेको थियो। रोल्पामा सामाजिक सञ्जालमा भाइरल भएका 3 बालिकाले उच्च शिक्षासम्म निशुल्क अध्ययन गर्न पाउने भएका छन्। पानी परिरहेको बेला रेनकोट ओढेर विद्यालय जाँदै गर्दा भाइरल भएका मन्जिता पुन, सिया घरती र मन्जिता घरतीलाई स्थानीय बोर्डिङ स्कुल र गाउँपालिकाले निशुल्क पढाउने प्रतिबद्धता गरेका हुन्। रुन्टीगढी गाउँपालिका 4 टोलबाङका उनीहरू सुरपाल बजारमै रहेको एडभान्स चाइल्ड केयर सेन्टरमा नर्सरी, एलकेजी र एक कक्षामा अध्ययनरत छन्। उनीहरूलाई हाल पढिरहेकै विद्यालयले कक्षा 6 सम्म निशुल्क अध्ययन गर्ने व्यवस्था गरेको छ। कक्षा 7 देखि उच्च शिक्षासम्म भने रुन्टीगढी गाउँपालिकाले अध्ययन गराउने प्रतिबद्धता जनाएको छ। रोल्पाको सुनछहरी गाउँपालिका 1 शेरमस्थित दवाङ लेकमा शुक्रबार दिउँसो पहिरो जाँदा बेपत्ता भएका 2 महिला मृत भेटिएका छन्। मृत भेटिनेमा गाई बाख्रा चराउन गएकी स्थानीय महिला 35 वर्षीय अमिरा घरती मगर र 38 वर्षीय असौजी घरती मगर रहेको सुनछहरी गाउँपालिकाले बताएको छ। कर्णालीका मुख्यमन्त्री यमलाल कँडेलले राजीनामा दिएका छन्। शनिबार बसेको प्रदेशसभाको बैठकलाई सम्बोधन गर्दै उनले राजीनामा घोषणा गरेका हुन्। गत असार 32 गते काङ्ग्रेस र नेकपाका 16 सांसदले मुख्यमन्त्री कँडेल विरुद्ध अविश्वासको प्रस्ताव प्रदेशसभामा दर्ता गराएका थिए। शनिबार दिउँसो 3 बजे मुख्यमन्त्रीले प्रदेश सभामा अविश्वास प्रस्तावमाथि छलफल गर्ने प्रयोजनका लागि बैठक आह्वान गरिएको थियो। गत असार 31 गते कर्णाली प्रदेश सरकारबाट सत्ता साझेदार दल काङ्ग्रेसका 4 मन्त्रीहरूले सामूहिक राजीनामा दिएका थिए। आर्थिक मामिला मन्त्री राजीव विक्रम शाह, जलस्रोत मन्त्री विजय बुढा, सामाजिक विकास मन्त्री घनश्याम भण्डारी र उद्योग पर्यटन वन तथा वातावरण सुरेश अधिकारीले राजीनामा दिएका हुन्। काठमाडौँको तारकेश्वर नगरपालिकामा एक महिला कारभित्र जलेको अवस्थामा मृत फेला परेकी छिन्। तारकेश्वर नगरपालिका वडा नम्बर 1 स्थित कालेबासे चुनी देवी बालुवा प्रशोधन केन्द्र नजिकै पार्किङ गरी राखिएको विद्युतीय कारभित्र शव भेटिएको हो। मृत्यु हुनेमा तारकेश्वर नगरपालिका 9 शुभकामना चोक बस्ने 45 वर्षीय रश्मि रिजाल रहेकी छिन्। उनी नक्साल स्थित सानिमा क्यापिटल लिमिटेडमा मर्चेन्ट हेडको रूपमा कार्यरत थिइन्।
पारिवारिक स्रोतका अनुसार उनी साउन 8 गते बिहान 7 बजेदेखि सम्पर्कविहीन भएकी थिइन्। वीरगञ्ज स्थित नारायणी अस्पतालमा उपचारका क्रममा एक बिरामीको मृत्यु भएको छ। वीरगञ्ज नगरपालिका 25 का 45 वर्षीय राजकुमार पटेलले शनिबार उपचारको क्रममा ज्यान गुमाएका हुन्। अक्सिजन लिइरहेको बिरामीलाई उपचारका लागि लैजाँदा अक्सिजन छुटाएर लापरवाही गरी लगेका कारण बिरामीको मृत्यु भएको आफन्तको आरोप छ। घटनापछि उपचारमा लापरवाही भएको भन्दै आक्रोशित आफन्त र स्थानीयले अस्पतालको आकस्मिक कक्षमा प्रवेश गरी हो हल्ला र तोडफोड समेत गरेका थिए। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले निट परीक्षाको प्रश्नपत्र लिक भएको विषयमा सरकारले के के गर्दैछ भन्ने सन्देशसहित सार्वजनिक गरेको भिडियोले विश्व कीर्तिमान राखेको छ। मोदीले इन्स्टाग्रामबाट सार्वजनिक गरेको उक्त भिडियो 24 घण्टामै 30 करोडभन्दा बढी पटक हेरिएको छ। शनिबार दिउँसोसम्म उक्त भिडियो 34 करोड बढीले हेरिसकेका छन्। मोदीले पोस्ट गरेको उक्त रिल इन्स्टाग्राममा 24 घण्टामा सबैभन्दा धेरै हेरिएको रिल बनेको भनेर भारतीय सञ्चार माध्यमहरूले लेखिरहेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा संसदीय दलले रौतहट निर्वाचन क्षेत्र नम्बर 4बाट निर्वाचित प्रतिनिधि सभा सदस्य गणेश पौडेलमाथि भएको दुर्व्यवहारको घटनाको भर्त्सना गरेको छ। रासोपा संसदीय दलका मुख्य सचेतक कविन्द्र बुर्लाकोटीले विज्ञप्ति जारी गरी साउन 7 गते जनतासँग भएको भेटघाट कार्यक्रम सम्पन्न गरी फर्कने क्रममा सांसद पौडेलमाथि भएको उक्त घटनाको छानबिन गर्न पनि माग गरेको छ। कृषि तथा वन विज्ञान विश्वविद्यालयले पहिलो पटक विदेशी विद्यार्थी भर्ना लिने भएको छ। पहिलो वर्ष 4वटा कार्यक्रममा 10 जना विद्यार्थी भर्ना गर्न लागेको हो। विश्वविद्यालयका अनुसार विद्यालयले स्नातक तहको कृषि संकायमा 3, वन विज्ञानमा 3, पशु चिकित्सामा 3 र मत्स्य विज्ञानमा 1 जना विदेशी विद्यार्थी भर्ना गर्न लागेको हो। 5 बुँदे माग राख्दै बिहिबारदेखि 24औं सत्याग्रहमा बसेका डाक्टर गोविन्द केसीको स्वास्थ्य अवस्था जटिल बन्दै गएपछि स्वास्थ्य मन्त्री निशा मेहताले उपचार व्यवस्थापनलाई प्रभावकारी बनाउन निर्देशन दिएकी छन्। मन्त्री मेहताले सेती प्रादेशिक अस्पतालका प्रमुख चिकित्सा अधिकृत डाक्टर हेमराज पाण्डेसँग टेलिफोन संवाद गर्दै डाक्टर केसीको उपचारका क्रममा कुनै कमी हुन नदिन निर्देशन दिएकी हुन्। आवश्यक स्रोत साधनको व्यवस्थापन गर्न तथा उपचार प्रक्रियालाई थप प्रभावकारी बनाउन उनले भनेकी छन्। वैदेशिक रोजगारीमा आकर्षक तलबको प्रलोभनमा पारी न्युजिल्यान्ड र पोर्चुगल पठाइदिन्छु भन्दै रकम ठगी गरेको अभियोगमा 2 जनालाई शुक्रबार प्रहरीले पक्राउ गरेको छ। काठमाडौँ तारकेश्वर नगरपालिका 10 बस्ने रूपन्देही घर भएका 51 वर्षीय राजकुमार भण्डारी र काठमाडौँ बुढानीलकण्ठ नगरपालिका 12 बस्ने ओखलढुङ्गा घर भएका 29 वर्षीय सुरेश घिमिरेलाई प्रहरीले पक्राउ गरेको हो। पक्राउ मध्ये राजकुमारले न्युजिल्यान्ड पठाइदिन्छु भन्दै 2 जना पीडितहरूबाट रु 3 लाख र सुरेशले पोर्चुगल पठाइदिन्छु भन्दै 1 जना पीडितबाट रु 18 लाख लिई सम्पर्कविहीन भएको भन्ने पीडितहरूको उजुरीको आधारमा काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय टेकुबाट खटिएको प्रहरीले राजकुमारलाई काठमाडौँ तारकेश्वर नगरपालिका 10बाट र सुरेशलाई काठमाडौँ महानगरपालिका 7बाट पक्राउ गरेको हो। काभ्रेको सदरमुकाम धुलीखेलको हिमालय भ्यू रिसोर्टमा एक युवक मृत फेला परेका छन्। रिसोर्टको स्विमिङ पुलमा करेन्ट सर्ट हुँदा उक्त घटना भएको प्रहरीले जनाएको छ। शुक्रबार बेलुकी पौडी खेलिरहेका 29 वर्षीय डेनिस प्रधान स्विमिङ पुलमै मृत भेटिएका हुन्। उनी काठमाडौँ चन्द्रागिरीका बासिन्दा रहेका छन्। बाँकेको नेपालगञ्जमा दोस्रो जनआन्दोलनको बेला फोरेर फालिएको पूर्व राजा वीरेन्द्र शाहको शालिग 20 वर्षपछि पुनर्स्थापना गरिएको छ। नेपालगञ्ज उपमहानगरपालिका 1 धम्बोजी चोकमा रहेको शालिग आन्दोलनकारीहरूले हटाएका थिए। नेपाल र विश्वका सबै मुख्य समाचार हरेक दिन बिहान 5 बजे पाउन चाहनुहुन्छ भने अपडेट 24 नेपालसँगै रहनुहोस् र नोटिफिकेसन बेल दबाउन नबिर्सिनुहोस् ताकि कुनै पनि समाचारको अपडेट नछुटोस्।